ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 पुस 30 गते बुधबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, कदम कदममा बाबाको श्रीमत अनुसार चलिराख। एक बाबाको कुरा मात्र सुन्यौ भने मायाको आक्रमण हुने छैन। कदम कदममा बाबाको श्रीमत अनुसार चलिराख। एक बाबाको कुरा मात्रै सुन्यौ भने मायाको आक्रमण हुने छैन। प्रश्न, उच्च पद प्राप्त गर्ने आधार के हो? उच्च पद प्राप्त गर्ने आधार के हो? उत्तरमा बाबा भन्नुहुन्छ, उच्च पद प्राप्त गर्नको लागि बाबाको हरेक डाइरेक्सनमा चलिराख। बाबाको डाइरेक्सन मिल्यो र बच्चाहरूले मान्यो, अर्को कुनै सङ्कल्पसम्म पनि नआओस्। यो रुहानी सेवामा लाग। तिमीलाई अरू कसैको याद आउनु हुँदैन। आफू मरेपछि संसार पनि सकियो, त्यसपछि उच्च पद मिल्न सक्छ। गीत छ, तुम्हें पाके हमने जहाँ पालिया, जमी तो जमी आसमां पालिया। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यौ। त्यो हो भक्ति मार्गमा गाइएको गीत। यस समयमा बाबाले यसको रहस्य सम्झाउनुहुन्छ। बच्चाहरूले पनि बुझेका छौ, अहिले हामीले बाबाबाट बेहदको वर्षा पाइरहेका छौँ। त्यो हाम्रो राज्य कसैले छिन्न सक्दैन। भारतवर्षको राज्य धेरैले छिनेका छन् नि। मुसलमानहरूले छिने, अङ्ग्रेजहरूले छिने, वास्तवमा पहिला त रावणले छिनेको हो आसुरी मतमा। यो जुन बाँदरहरूको चित्र बनाउँछन्, hear no evil see no evil, यसको पनि कुनै रहस्य होला नि। बाबा सम्झाउनुहुन्छ, एकातर्फ छ रावणको आसुरी सम्प्रदाय जसले बाबालाई चिन्दैनन्, अर्कातर्फ छ तिमी बच्चाहरू, तिमीले पनि पहिला जान्दैनथ्यौ। बाबा यिनको लागि पनि सुनाउनुहुन्छ। यिनले पनि धेरै भक्ति गरेका छन्। यिनको यो धेरै जन्मको पनि अन्त्यको जन्म हो। यिनै पहिला पावन थिए, अहिले पतित बनेका छन्। यिनलाई मैले जान्दछु। अहिले तिमीले अरू कसैको मत नसुन। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूसँग कुरा गर्छु। हो, कहिलेकाहीँ कुनै मित्र सम्बन्धी आदिलाई लिएर आयो भने केही कुरा गरिदिन्छु। पहिलो कुरा त हो पवित्र बन्नु छ, त्यसपछि मात्रै बुद्धिमा धारणा हुन्छ। यहाँका नियमहरू निकै कडा छन्। पहिले भनिन्थ्यो 7 दिनसम्म भट्टीमा बस्नुपर्छ, जहाँ न कसैको सम्झना आओस्, न त पत्र नै लेख्न पाइयोस्। चाहे तिमी जहाँसुकै बस, तर दिनभरि भट्टीमै बस्नुपर्ने बाध्यता छ। तर सारा दिन भट्टीमा बस्नुपर्छ। अहिले त तिमी भट्टीमा बसेर फेरि बाहिर निस्किन्छौ। कोही त आश्चर्यवत सुनन्ती कथन्ती, अहो माया फेरि भागन्ती भए। यो हो धेरै ठुलो लक्ष्य। बाबाले भनेको मान्दैनन्। बाबा भन्नुहुन्छ, तिमी त वानप्रस्थी हौ, तिमी किन सित्तैमा फस्यौ? तिमी यो रुहानी सेवामा त लाग। तिमीलाई अरू कसैको याद आउनु हुँदैन। आफू मरेपछि संसार पनि सकियो, त्यसपछि उच्च पद मिल्न सक्छ। तिम्रो पुरुषार्थ नै हो नरबाट नारायण बन्ने। कदम कदममा बाबाको डाइरेक्सनमा चल्नुपर्छ, तर यसमा पनि हिम्मत चाहिन्छ। केवल भन्ने कुरा होइन। मोहको अंश कम छैन, नष्ट मोह हुनु छ। मेरो त एक शिव बाबा, दोस्रो न कोही। मैले त बाबाको शरण लिन्छु, मैले विष कहिले दिने छैन। तिमी ईश्वरतिर लाग्यो भने मायाले पनि तिमीलाई छोड्ने छैन, खुब पछार्नेछ। जस्तै वैद्यहरूले भन्छन्, यो औषधिले पहिला सारा बिमारी बाहिर निस्कन्छ, डराउनु हुँदैन। यो पनि त्यस्तै हो। मायाले खुब सताउनेछ। वानप्रस्थ अवस्थामा पनि विकारको सङ्कल्प ल्याइदिनेछ, मोह उत्पन्न हुनेछ।
बाबाले पहिलादेखि नै बताइदिनुहुन्छ यो सबै हुनेछ। तिमी जीवित रहेसम्म यो मायाको बक्सिङ चलिरहनेछ। पहलवान बनेर मायाले पनि तिमीलाई छोड्ने छैन। यो कुरा ड्रामामा पहिले निश्चित छ। मैले कहाँ मायालाई विकल्प नल्याऊ भन्छु र? धेरैले लेख्छन्, बाबा कृपा गर्नुहोस्। मैले कहाँ कसैमाथि कृपा गर्छु र? यहाँ त तिमी श्रीमतमा चल्नुपर्छ। कृपा गरे भने त सबै महाराजा बन्छन्। यो कुरा ड्रामामा पनि छैन। सबै धर्मका आउँछन्। जो अरू अरू धर्ममा ट्रान्सफर भएका होलान् तिनीहरू निस्केर आउँछन्। यहाँ कलमी लगाइन्छ, यसमा धेरै मेहनत छ। नयाँ जो आउँछन् उनीहरूलाई केवल भन्नु छ बाबालाई याद गर। शिव भगवानुवाच, श्री कृष्ण त 84 जन्ममा आउनुहुन्छ। अनेक मत अनेक कुरा छन्। यो कुरा बुद्धिमा पुरा धारण गर्नु छ। हामी पतित थियौँ, अब बाबा भन्नुहुन्छ तिमी पावन कसरी बन्छौ? कल्प पहिला पनि बनेको थिएँ। म एकलाई याद गर, आफूलाई आत्मा सम्झेर देहका सबै धर्म छोडेर जीवन छँदै मर। म एक बाबालाई नै याद गर। म सबैको सद्गति गर्न आएको हुँ। यहाँका मानिसहरू नै उच्च बन्छन्, फेरि 84 जन्म लिएर तल ओर्लिन्छन्। भन तिमीहरूले नै यी देवी देवताहरूको पूजा गर्छौ, यिनीहरू को हुन्? यिनीहरू स्वर्गका मालिक थिए नि, अहिले कहाँ छन्? 84 जन्म कसले लिन्छन्? सतयुगमा त यिनै देवी देवता थिए। अहिले फेरि यो महाभारत लडाइँद्वारा सबैको विनाश हुनु छ। अहिले सबै पतित तमो प्रधान छन्। म पनि यिनको धेरै जन्महरूको अन्त्यमा नै आएर प्रवेश गर्छु। यिनी पुरा भक्त थिए, नारायणको पूजा गर्थे। यिनमा नै प्रवेश गरेर फेरि यिनीलाई नारायण बनाउँछु। अब तिमीले पनि पुरुषार्थ गर्नु छ। यहाँ देवी देवताको राजधानी स्थापना भइरहेको छ। माला बन्छ नि, माथि हुनुहुन्छ निराकार फुल, फेरि मेरु युगल। शिव बाबाको मुनि एकदम यिनीहरू उभिएका छन्। जगत पिता ब्रह्मा र जगत अम्बा सरस्वती। अहिले तिमी यो पुरुषार्थबाट विष्णुपुरीको मालिक बन्छौ। प्रजाले पनि त भन्छन् नि, भारतवर्ष हाम्रो हो। तिमीले पनि बुझेका छौ, हामी विश्वका मालिक हौँ, हामीले राज्य गर्नेछौँ, अरू कुनै धर्म हुने छैन। यस्तो भनिँदैन, यो हाम्रो राज्य हो, अरू कुनै राज्य हुँदैन। यहाँ धेरै छन्, त्यसैले तेरो मेरो भन्ने चल्छ। त्यहाँ यी कुरा नै हुँदैनन्। त्यसैले अब बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अरू सबै कुरा छोडेर म एकलाई याद गरेमा विकर्म विनाश हुनेछन्। यस्तो होइन कोही अगाडि बसेर निष्ठा गराओस्, दृष्टि दियोस्। बाबा त भन्नुहुन्छ हिँड्दा डुल्दा बाबालाई याद गर्नुपर्छ। आफ्नो चाट राख, सारा दिनमा कति याद गरे, बिहान उठेर कति समय बाबासँग कुरा गरे, आज बाबाको यादमा बसेँ। यस प्रकार आफैले मेहनत गर्नुपर्छ। ज्ञान त बुद्धिमा छ, फेरि अरूलाई पनि सम्झाउनु छ। यो कसैको बुद्धिमा आउँदैन। काम महाशत्रु हो। 2-4 वर्ष बसेर फेरि जोडले मायाको थप्पड लाग्यो भने गिर्छन्। फेरि लेख्छन्, बाबा मैले कालो मुख पारेँ। बाबाले लेखिदिनुहुन्छ, कालो मुख पार्ने 12 महिना यहाँ आउन आवश्यक छैन। तिमीले बाबासँग प्रतिज्ञा गरेर फेरि पनि विकारमा गिरेकाले मेरो पासमा कहिले नआउनु। लक्ष्य ठुलो छ। बाबा आउनुभएको हो नै पतितबाट पावन बनाउन। धेरै बच्चाहरू विवाह गरेर पनि पवित्र रहन्छन्। हो, कुनै बच्चीमाथि मार परेछ भने उसलाई बचाउनको लागि गन्धर्व विवाह गरेर पवित्र रहन्छन्। त्यसमा पनि कोही कोहीलाई त नाकबाट मायाले समात्छ, हार खान्छन्। उनीहरूले पनि धेरै हार खान्छन्। बाबा भन्नुहुन्छ, तिमी त सुपर्णखा हौ। यी सबै नाम यस समयका नै हुन्। यहाँ त बाबाले कुनै पनि विकारीलाई बस्न दिनुहुन्न। कदम कदममा बाबासँग राय लिनुपर्छ। सरेन्डर भयो भने फेरि बाबाले भन्नुहुन्छ, अब ट्रस्टी बन, रायमा चलिराख। तिमीले चाट देखायो भने मात्र म आफ्नो राय दिनेछु। यी कुराहरू निकै गहिरा र बुझ्नुपर्ने खालका छन्।
चाहे तिमीले भोग नै किन नलगाऊ, म त्यो खान्न किनकि म त दाता हुँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। रात्रि क्लासको भाग छ। जे बितेर गयो त्यसलाई रिभाइज गरेमा जसको दिल कमजोर छ उनीहरूको दिलको कमजोरी पनि रिभाइज हुन्छ। त्यसैले बच्चाहरूलाई ड्रामाको पट्टामा राखिएको छ। मुख्य फाइदा छ नै यादबाट, यादबाट नै आयु लामो हुन्छ। ड्रामालाई बच्चाहरूले बुझ्यो भने बितेर गएको कुराको कहिले ख्याल हुँदैन। ड्रामामा यस समयमा ज्ञान सिक्ने र सिकाउने पाठ चलिरहेको छ। फेरि यो पाठ बन्द हुन्छ। न बाबाको न हाम्रो पाठ रहनेछ, न उहाँको दिने पाठ न हाम्रो लिने पाठ हुन्छ। त्यसपछि एक हुनेछौँ। हाम्रो पाठ नयाँ दुनियाँमा हुनेछ, बाबाको पाठ शान्तिधाममा हुनेछ। पाठको रिल भरिएको छ नि। हाम्रो प्रारब्धको पाठ, बाबाको शान्तिधामको पाठ, लिने र दिने पाठ पुरा भयो भने ड्रामा नै पुरा भयो। फेरि हामी राज्य गर्न आउँछौँ। त्यो पाठ परिवर्तन हुन्छ, ज्ञान बन्द हुन्छ, हामी देवता बन्नेछौँ। पाठ नै पुरा भएपछि बाँकी फरक केही रहने छैन। बच्चा र बाबाको पनि पाठ रहने छैन। यिनले पनि ज्ञानलाई पुरा लिन्छन्। उहाँको पासमा पनि केही रहँदैन, न दिनेवालाको पासमा रह्यो न लिनेवालामा कमी रह्यो भने दुवै एक अर्का समान भए। यसमा विचार सागर मन्थन गर्ने बुद्धि चाहिन्छ। खास पुरुषार्थ हो यादको यात्राको। बाबा बसेर सम्झाउनुहुन्छ, सुनाउँदा त मोटो कुरा हुन्छ, बुद्धिमा त सूक्ष्म छ नि। मनले जान्दछन् शिव बाबाको रूप के हो। सम्झाउँ त मोटो रूप हुन्छ। भक्ति मार्गमा ठुलो लिङ्ग बनाइदिन्छन्, आत्मा त सानो छ नि। यो हो कुदरत, कहाँसम्म अन्त्य पाउनेछन्, फेरि अन्त्यमा बेहद भनिदिन्छन्। बाबाले सम्झाउनु भएको छ, सारा पाठ आत्मामा भरिएको छ। यो कुदरत हो, अन्त्य पाउन सकिँदैन। सृष्टि चक्रको अन्त्य त पाउँछन्, रचयिता र रचनाको आदि मध्य अन्तलाई तिमीले नै जान्दछौ। बाबा नलेजफुल हुनुहुन्छ, फेरि हामी पनि फुल हुनेछौँ। पाउनको लागि केही रहने छैन। बाबा यसमा प्रवेश गरेर पढाउनुहुन्छ, उहाँ बिन्दु हुनुहुन्छ। आत्मा र परमात्माको साक्षात्कार भएर मात्रै कहाँ खुसी हुन्छ र? मेहनत गरेर बाबालाई याद गर्नुपर्छ, त्यसबाट विकर्म विनाश हुनेछन्। बाबा भन्नुहुन्छ, ममा ज्ञान बन्द भयो भने तिमीमा पनि बन्द हुनेछ। ज्ञान लिएर उच्च बन्छन्, सबै कुरा लिन्छन्, फेरि पनि बाबा त बाबा नै हुनुहुन्छ नि। तिमी आत्माहरू आत्मा नै रहनेछौ, बाबा भएर त रहने छैनौ। यो त ज्ञान हो। बाबा बाबा हुनुहुन्छ, बच्चाहरू बच्चा हुन्। यी सबै विचार सागर मन्थन गरेर गहिराइमा जाने कुरा हुन्। यो पनि थाहा छ, जानु त सबैलाई छ, सबै जानेछन्, बाँकी गएर आत्मा रहनेछ। सारा दुनियाँ नै समाप्त हुनु छ। यसमा निडर रहनुपर्छ, पुरुषार्थ गर्नुपर्छ, निडर भएर रहने। शरीर आदिको कुनै पनि भान नआओस्, त्यही अवस्थामा जानु छ। बाबाले आफू समान बनाउनुहुन्छ। तिमी बच्चाहरूले पनि आफू समान बनाइरहन्छौ। एक बाबाको नै याद रहोस्, यस्तो पुरुषार्थ गर्नुपर्छ। अझै समय बाँकी छ, यो रिहर्सल तीक्ष्ण बनाउनुपर्छ। प्र्याक्टिस भएन भने रोकिन्छन्, खुट्टा काम्न थाल्नेछन् र अचानक हृदयघात भइरहनेछ। तमोप्रधान शरीरलाई हृदयघात हुन कहाँ समय लाग्छ र? जति अशरीरी हुँदै जान्छौँ, बाबालाई याद गरिरहन्छौँ, त्यति नजिक आउँदै जानेछौँ। योगमा रहनेहरू नै निडर रहनेछन्। योगबाट शक्ति मिल्छ, ज्ञानबाट धन मिल्छ। बच्चाहरूलाई चाहिन्छ शक्ति, त्यसैले शक्ति पाउनको लागि बाबालाई याद गरिराख। बाबा हुनुहुन्छ अविनाशी सर्जन, उहाँ कहिले बिरामी बन्न सक्नुहुन्न।
अब बाबा भन्नुहुन्छ, तिमीले आफ्नो अविनाशी औषधि गरिराख। मैले यस्तो सञ्जीवनी बुटी दिन्छु जसबाट कहिल्यै कोही बिरामी पर्दैन। केवल पतित पावन बाबालाई याद गरिराखेमा पावन बन्नेछौ। देवताहरू सदा निरोगी पावन छन् नि। बच्चाहरूलाई त्यो निश्चय भएको छ। हामीले कल्प कल्प वर्षा लिन्छौँ। जसरी अहिले आउनुभएको छ त्यसरी नै बाबा अनगिन्ती पटक आउनुभएको छ। बाबाले जे सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ, यही राजयोग हो। ती गीता आदि सबै भक्ति मार्गका हुन्। यो ज्ञान मार्गको कुरा बाबाले नै बताउनुहुन्छ। बाबाले नै आएर तलबाट माथि उठाउनुहुन्छ। जो पक्का निश्चय बुद्धि छन् उनीहरू नै मालाका दाना बन्छन्। बच्चाहरूले जान्दछौँ, भक्ति गर्दा गर्दै हामी तल गिर्दै आएका छौँ। अहिले बाबा आएर सत्य कमाई गराउनुहुन्छ। लौकिक पिताले यति कमाई गराउँदैनन् जति पारलौकिक बाबाले गराउनुहुन्छ। अच्छा, बच्चाहरूलाई गुड नाइट एवं नमस्ते। बच्चाहरूको बाबालाई याद प्यार, गुड नाइट, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा माया पहलवान बनेर सामुन्ने आउनेछ, त्यसबाट डराउनु हुँदैन। मायाजीत बन्नु छ। कदम कदममा श्रीमत अनुसार चलेर आफूमाथि आफैले कृपा गर्नुपर्छ। दोस्रो पोइन्ट, बाबालाई आफ्नो सत्य सत्य चार्ट बताउनुपर्छ। ट्रस्टी भएर रहनु छ। हिँड्दा डुल्दा यादको अभ्यास गर्नु छ। वरदान, रुहे गुलाब बनेर टाढा टाढासम्म रुहानी सुगन्ध फैलाउने रुहानी सेवाधारी भव। रुहे गुलाब बनेर टाढा टाढासम्म रुहानी सुगन्ध फैलाउने रुहानी सेवाधारी भव। विस्तारमा, रुहानी रुहे गुलाबले आफ्नो रुहानी वृत्तिद्वारा रुहानियतको सुगन्ध टाढा टाढासम्म फैलाउँछन्। उनीहरूको दृष्टिमा सदा सुप्रिम रूह समाहित हुनुभएको छ। उनीहरूले सदा रूहलाई देख्छन्, रूहसँग बोल्छन्। म रूह हुँ, सदा सुप्रिम रूहको छत्र छायामा चलिरहेको छु। म रूहलाई गराउनेवाला सुप्रिम रूह हुनुहुन्छ। यसरी हर सेकेन्ड हजुरलाई हाजिर अनुभव गर्नेहरू सदा रुहानी सुगन्धमा अविनाशी र एक रस रहन्छन्। यही हो रुहानी सेवाधारीको नम्बर 1 विशेषता। स्लोगन, निर्विघ्न बनेर सेवामा अगाडि नम्बर लिनु अर्थात् नम्बर 1 भाग्यशाली बन्नु। निर्विघ्न बनेर सेवामा अगाडि नम्बर लिनु अर्थात् नम्बर 1 भाग्यशाली बन्नु। अव्यक्त इसारा, यस अव्यक्त मासमा बन्धन मुक्त रहेर जीवन मुक्त स्थितिको अनुभव गर। ब्राह्मण जीवनमा देहको बन्धन, सम्बन्धको बन्धन, साधनहरूको बन्धन सबै समाप्त भयो नि। कुनै बन्धन छैन। बन्धनले आफ्नो वशमा पार्छ र सम्बन्धले स्नेहको सहयोग दिन्छ। त्यसैले देहका सम्बन्धीहरूसँग देहको नाताको सम्बन्ध होइन, आत्मिक सम्बन्ध होस्। यस्ता ब्राह्मण अर्थात् जीवन मुक्त। ओम शान्ति।